नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। आफ्नो बच्चाहरूलाई पेट दुख्ने बेलामा भिडियो एक्सरे गर्न पर्यो भन्दै धेरै अभिभावकहरू ओपिडीमा आउनुहुन्छ र जाँच गर्दाखेरि मेजेन्ट्रिक एडेनाइटिस भनेर रिपोर्ट आउँछ। त्यो भनेको चाहिँ आन्द्रा वरिपरिको गिर्खाहरू केही मात्रा, केही तुलनात्मक रूपमा पहिलाको भन्दा बढेको भनेर भनेको हो। भनेको सामान्य रूपमा सबै बच्चाहरूको आन्द्रा वरिपरि गिर्खाहरू हुन्छ नै, तर त्यो बढेको छ भने त्यसलाई हामीले एडेनाइटिस भनेर भन्छौँ। र धेरैजना अभिभावकहरू चाहिँ यो क्यान्सर पो हुन थाल्यो कि अथवा पछाडि बढ्दै जाने हो कि, डेन्जर समस्या हो कि भनेर पनि आत्तिने गर्नुहुन्छ। यो त्यति धेरै आत्तिन पर्ने समस्या होइन। मेजेन्ट्रिक एडेनाइटिस भनेको चाहिँ कुनै पनि भाइरल सङ्क्रमण भएको छ भने त्यो सङ्क्रमणको रियाक्सनले गर्दाखेरि, सङ्क्रमणको कारणले गर्दाखेरि हाम्रो जुन ग्रन्थीहरू हुन्छ, त्यो चाहिँ लिम्फ ग्रन्थीहरू हुन्छ, त्यो ग्रन्थीहरू चाहिँ सुन्निन्छ र त्यो बेलामा चाहिँ हामीलाई एन्टिबायोटिक अथवा अन्य धेरै उपचारको पनि आवश्यकता पर्दैन। बच्चालाई पेट दुखाइ, सामान्य पेट दुखाइ हुनसक्छ, बच्चाहरू अरू बेलामा चाहिँ नर्मल्ली खेलिराखेको हुनसक्छ। उसलाई चाहिँ हामीले सामान्य दुखाइ कम गर्ने औषधि प्यारासिटामोलहरू डाक्टरको सल्लाहले उपयुक्त डोजले खायो भने त्यो चाहिँ बिस्तारै हराउँदै जान्छ। केही प्रतिशत अथवा नगन्य मात्रामा थोरै प्रतिशत बच्चाहरूलाई मात्रै ब्याक्टेरियाको इन्फेक्सनको कारणले गर्दाखेरि यस्तो गिर्खाहरू बढ्ने हुन्छ। त्यही भएर धेरै प्रतिशत बच्चाहरूमा चाहिँ एन्टिबायोटिकको प्रयोग गर्न जरुरी देखिँदैन। त्यही भएर अभिभावकहरू, तपाईँहरू यदि बच्चाको आन्द्रा वरिपरि गिर्खाहरू बढेको छ भनेर आत्तिरहनु भएको छ भने त्यति धेरै आत्तिनु पर्दैन। तर बच्चालाई पेट दुखाइ सँगसँगै बान्ता भइराखेको छ, अनि त्यस पछाडि उच्च ज्वरो आएको छ, बच्चाले खाना मानेको छैन, अनि पेट दुखाइ झन् बढ्दै बढ्दै गइराखेको छ भने चाहिँ तुरुन्त नजिकैको अस्पतालमा गएर परामर्श लिन चाहिँ आवश्यक हुन्छ है त।